मस्तिष्क नष्ट गर्ने 8 खानाहरू। मान्छेहरू बिजी हुन्छ जुनसुकै काममा पनि, जबमा भयो, आफ्नो काममा चाहिँ धेरै नै बिजी भएको हुनाले मान्छेले अहिले रियल फुड भन्दा पनि उनीहरूले जङ्क फुड खाने चलन चाहिँ धेरै बढिरहेको छ पछिल्लो समय। यही जङ्क फुड खानाले, यही मस्तिष्कलाई चाहिँ नष्ट गर्ने खानेकुराहरू चाहिँ खानाले मान्छेको दिमागले राम्रोसँग काम गर्न सक्दैन। जब मान्छेको दिमागले राम्रोसँग काम गर्न सक्दैन अनि उनीहरूको लाइफमा सफल पनि बन्न सक्नु हुँदैन धेरै जसो मान्छेहरू। अनि त्यो भएको हुनाले आजको यो भिडियो अन्तर्गत रहेर मैले केही दिमागलाई नष्ट गर्ने, दिमागको तपाईँको क्षमतामा चाहिँ अभिवृद्धि गर्न नदिने 8वटा खानेकुराहरूलाई, 8वटा तपाईँको दिमागलाई नष्ट गर्ने 8वटा टिप्सहरू मैले यहाँ सेयर गर्न गएको छु। तपाईँले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र तपाईँले यदि अहिलेसम्म पनि हामीले सब्सक्राइब गरेर हामीसँग जोड्नु भएको छैन भने तपाईँले एक सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुन्छ। 1 नम्बरमा छ trans fat food. Trans fat food भन्नाले जङ्क फुडहरू, जुन प्याकेजिङ खानेकुराहरू छ त्यो जङ्क फुडहरू जस्तै नुडल्सहरू भयो, चिप्स भयो, कुरकुरे भयो, सबै यो ट्रान्स फ्याट यो फुडहरू तपाईँले अभोइड गर्नै पर्ने हुन्छ। तपाईँले जुन बेला पाए त्यही बेला तपाईँको जिब्रोको टेस्टको लागि, एउटा स्वादको लागि, एकछिन तपाईँले रमाइलोको लागि त तपाईँले युज गर्नुभयो भने त्यो तपाईँको मस्तिष्क ड्यामेज गर्छ। त्यस्तो जङ्क फुडले गर्दाखेरि प्याकेजिङ खानेकुराहरूलाई तपाईँले खाना हुँदै हुँदैन, छुनै हुँदैन। तपाईँ यदि दिमागी हिसाबमा तरोताजा बन्न चाहनुहुन्छ भने, दिमागी हिसाबमा तपाईँले एकदमै तेज दिमाग बनाउन चाहनुहुन्छ भने तपाईँले यो जङ्क फुडलाई, यो ट्रान्सफ्याट फुडलाई, यो रेडिमेड फुडलाई चाहिँ बाहिर खानेकुराहरू तपाईँले गर्नै हुँदैन। त्यसै गरी 2 नम्बरमा छ सुगर। सुगरमा पनि जुन किसिमको एउटा व्हाइट सुगरहरू हुन्छ नि, त्यो व्हाइट सुगर तपाईँले खानै हुँदैन, तपाईँले छुनै हुँदैन। तपाईँले यदि व्हाइट सुगर चाहिँ खानुभयो भने तपाईँको दिमागको त्यसले क्यापासिटी पनि त्यसले डिक्रिज गरिदिन्छ। जस्तै अनि सुगरहरूको मात्रा जुन चाहिँ कोल्ड ड्रिङ्क्सहरू हुन्छ, फेन्टा, पेप्सी, ड्यू भन्ने यो यस्तोमा पनि धेरै जसो मात्रामा सुगर मिक्स गराएको हुन्छ। अनि त्यही तपाईँले कोल्ड ड्रिङ्क्सहरू पिउनु भयो भने, अनि तपाईँले सुगरलाई धेरै कन्ज्युम गर्नुभयो भने पनि तपाईँको दिमागलाई एकदम डिस्ट्र्याक्ट गर्छ र तपाईँको दिमाग नै कन्सन्ट्रेसन चाहिँ हुँदैन, एकदम एकाग्र हुँदैन। तपाईँको दिमाग जब एकाग्र हुँदैन अनि त्यसपछि तपाईँले राम्रोसँग काम गर्नै सक्नु हुँदैन। 3 नम्बरमा चाहिँ स्मरण शक्ति नष्ट गर्ने रिफाइन्ड तेल नखानुहोस्, हैन। रिफाइन्ड जुनसुकै बजारमा चाहिँ तेलहरू हुन्छ, यो रिफाइन गरेको तेलहरू खाँदै नखानुहोस्। यो रिफाइन गरेको तेलहरूले तपाईँलाई अल्जाइमर्स, क्यान्सर रोगहरू ल्याउँछ अनि तपाईँको दिमागलाई विचलित बनाउँछ। यस्तो टाइपको रिफाइन तेलहरू चाहिँ नखानुहोस्, रियल तेलहरू चाहिँ खानुहोस्। बरु तपाईँको मिलमा जानुहोस्, हैन, मिलमा गएर रियल फुडहरू, रियल मान्छेहरूले जुन हिसाबमा चाहिँ गरेको छ उनीहरू तपाईँको आँखा अगाडि नै उनीहरूले राम्रो कुनै पनि कुराहरू मिक्स नगरेर, रिफाइन नगरेर बनाएको तेलहरू तपाईँले युज गर्नुहोस्। डे टु डे लाइफमा तपाईँले आफ्नो दिमागको लागि, आफ्नो शरीरको लागि सोच्नुपर्ने हुन्छ। तपाईँले जे पाए त्यही अगाडि जे पाए त्यही खाइदिनु भयो भने तपाईँ कसरी आफूले सोचे जस्तो प्रगति गर्न सक्नुहुन्छ त? तपाईँ विचार गर्नुहोस् त एकचोटि। अनि तपाईँ राम्रोसँग काम गर्न सक्नु हुँदैन भने, तपाईँले राम्रोसँग खानेकुराहरू राम्रो कुरा खानुभएको छैन भने अनि कसरी राम्रोसँग बाँच्न सक्नुहुन्छ तपाईँ? त्यसै गरी 4 नम्बरमा छ SMG containing food. SMG containing food भन्नाले जस्तै चाउमिनहरू, फास्ट फुड खानेकुराहरू हुन्छ नि, त्यो रोडको साइडतिर राखेको हुन्छ, त्यो सबै बाहिर बजारमा राखेको हुन्छ, उनीहरूले अजिनाहरू मोटो के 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 राखेको हुन्छ त्यो खानेकुरामा। अनि त्यो खानेकुरा खाँदाखेरि अनहेल्दी चाहिँ हामीलाई बनाइहाल्छ त्यसले। त्यो भएको हुनाले त्यो चाउमिन, त्यो फास्ट फुडहरू, त्यो सबै खानेकुराहरूबाट टाढा बस्नुहोस्। यदि तपाईँ बाहिरतिर खानै मनपर्छ भने तपाईँले एउटा केरा किन्नुहोस्, तपाईँले स्याउ किन्नुहोस्, हैन। तब तपाईँलाई चाहिँ त्यो जुन कुराहरूले तपाईँलाई हेल्दी राख्छ, जुन कुराहरूले तपाईँको दिमागलाई स्टेबल राख्छ, तपाईँलाई एकदमै तपाईँको बडीलाई फाइदा गर्छ, त्यस्तो कुरा खानुहोस्, पानी पिउनुहोस्। फेरि 5 नम्बरमा चाहिँ इलिगल ड्रग्स। इलिगल ड्रग्सहरू तपाईँले खाँदै नखानु। जस्तै मेडिसिनहरू हुन्छ नि, डक्टरको प्रिस्क्रिप्सन बिना लिने मेडिसिनहरू तपाईँले लिँदै लिनुहुनेछ। धेरै जसो मान्छेहरू मैले देखेको छु, उनीहरूको टाउको दुख्यो, पेट दुख्यो भने, कुनै ठाउँमा एउटा सानो सानो घाउ भयो भने उनीहरूले त्यो दुःखलाई भुल्नको लागि एकछिन पेन किलर खाइदिन्छ कि त्यो मेडिसिन खाइदिन्छ। अनि त्यो मेडिसिन खाएपछि त्यो तपाईँले हावादारीमा तपाईँले आफू खुसीले चाहिँ जब तपाईँले मेडिसिन खानुहुन्छ, युज गर्नुहुन्छ, अनि त्यो मेडिसिन, त्यो औषधिले तपाईँको किडनीलाई हान्छ, हैन, तपाईँको चाहिँ इनर सेलहरूलाई त्यसले सबै नष्ट गरिदिन्छ। त्यो भएको हुनाले तपाईँले डक्टरको चाहिँ प्रेसक्रिप्सन बिना अनि तपाईँको उनीहरूको एडभाइस बिना, उनीहरूको सल्लाह बिना तपाईँले मेडिसिन तपाईँले लिनै हुँदैन। मान्छेको बर्थडेमा, एनिभर्सरीमा, एभ्रिवेयर चाहिँ मान्छेहरूले केक काट्छ। केक तपाईँले काट्दै नखानुहोस्, केक खाँदै नखानुहोस्। केकको सट्टामा तपाईँले रियल फुडहरू चाहिँ खानु सक्नुहुन्छ।
अनि त्यसमा चाहिँ केमिकलहरू हुन्छ, केमिकलको मात्रा धेरै भएको हुनाले हाम्रो बडीलाई त्यसले नराम्रो कामहरू गर्छ। त्यसै गरी 6 नम्बर चाहिँ डिप फ्राइड खानेकुराहरू खाँदै नखानुहोस् अनि रिकुक गरेको, रिफाइन गरेको खानेकुराहरू खाँदै नखानुहोस्। धेरै जसो जस्तै समोसाहरू बनाएको हुन्छ, सेलरोटी समोसाहरू बनाएको, यस्तो रिफाइन गरेको, यो रिकुक गरेको खानेकुराहरू तपाईँ खाँदै नखानुहोस्। किन भन्दाखेरि बाहिरतिर तपाईँ होटेलमा कुनै ठाउँमा रेस्टुरेन्टमा जानुभयो भने त्यहाँ चाहिँ उनीहरूले दुई तिनचोटि त्यो युज गरेको हुन्छ, त्यो डिप फ्राई गरेको हुन्छ त्यो तेलहरू चाहिँ हो। त्यही तेल चाहिँ डिप फ्राई एकचोटि जब तपाईँले कुनै पनि सेलरोटी पकाउनु भयो, कुनै पनि तपाईँले समोसाहरू होइन तब तपाईँले पकाउनु भयो भने त्यो तेलको डेट एक्सपायर भइसकेको हुन्छ। तर त्यो डेट एक्सपायर भएको तेललाई उनीहरूले रिकुक गरिरहेको हुन्छ। त्यो रिकुक गरेको खानेकुराहरू तपाईँ विष समान हुन्छ तपाईँले कुनै दिन चाहिँ खानुभयो भने। त्यो भएको हुनाले तपाईँले यो डिप फ्राई गरेको कुराहरू खाँदै नखानुहोस्। 8 नम्बर छ फ्रोजन फुड। डिप फ्रिजमा राखेको खानेकुराहरू नखानुहोस्, जुनले चाहिँ कलर बदल्छ होइन, कलरफुल खानेकुराहरू खाँदै नखानुहोस्। तपाईँ जुन रियल एउटा फलफुलहरू हुन्छ नि, रियल फलफुलहरू चाहिँ खानुहोस् त्यसको सट्टामा। 8 नम्बरमा छ सिगरेट, तमाखु, गुटखा जस्ता खानेकुराहरू खाँदै नखानुहोस्। अनि तपाईँले जब सिगरेट, तमाखु, गुटखा जस्तो खानेकुराहरू खानुहुन्छ अनि तपाईँको एउटा त तपाईँको धन पनि नष्ट भयो, अनि अर्को त तपाईँको एउटा स्वास्थ्य नै नष्ट गराइदिन्छ यो खानेकुराहरूले। यो खानेकुराहरूले तपाईँको मेमोरी लस बनाइदिन्छ। जब तपाईँको चाहिँ मेमोरी, मेन कुरा भनेको त तपाईँको मेमोरी हो नि त, यो सुपर मेमोरी तपाईँसँग छ। यो सुपर मेमोरीलाई तपाईँले राम्रोसँग हेरचाह गर्नु भएन भने, राम्रोसँग अगाडि बढ्नु भएन भने तपाईँको लाइफ पनि ड्यामेज हुन्छ। त्यो भएको हुनाले यो 8वटा खानेकुराहरू तपाईँले अभोइड गर्नै पर्ने हुन्छ। बाहिर जहाँ पाए जे पाए त्यही चाहिँ खाँदै नखानुहोस्। अनि तपाईँ चाहिँ आफूले रियल फुड चाहिँ खानुहोस्, आफूले पकाएर खानुहोस् होइन। यदि खानै हुन्छ भने तपाईँले फ्रुट्स एउटा सलादहरू खान सक्नुहुन्छ बाहिर। यो हेल्दी ह्याबिट चाहिँ तपाईँले बसाउनै पर्ने हुन्छ सफल हुनको लागि। यस्तै यस्तै भिडियोको लागि तपाईँले हाम्रो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। धन्यवाद।